कटुस कहाँ देखाइदिनु त। उता।
जङ्गल छ नि।
ए, अर्को नि अनदर। यसरी टिप्नु पर्दछ नि त, होइन? के हो? के भनेको?
अब दिदीले पड्काउनु आँट्नु भयो, होइन? अब
Hello guys, welcome to my vlog. हामी अहिले दिक्कुको घरमा आएको छौँ, होइन? हामी हिजो आएको अनि बास बस्ने गरी आएको। एन्ड then अहिले चाहिँ हामी यता छेउको जङ्गलमा वाक गर्न आएको। लन्डन होइन, लन्डनभन्दा बाहिर गाउँ गाउँ जस्तै हो। यता दिदीहरू हुन्छ। हेलो दिदीहरू। हेलो। यता माउहरू, ठुलो मम्मी, दिदी अगाडि, दिक्कु, माउ है। अनि यहाँ चाहिँ म छु। अनि यहाँ ठुलो मम्मीको आफ्नै हुँदैछ भ्लग। आज सन्डे हो, अनि भरे चाहिँ हामी जान्छौँ घर। भ्लग बनाऊँ कि नबनाऊँ हुँदैछ, तर अब बनाएको अब कहिले आउँछ र, होइन? मेमोरीको लागि।
आए पनि यसरी यो ठाउँमा हिँड्नु आउँछौँ, आउँदैनौँ, होइन?
अँ, त्यही भएर।
त्यो हो नि त।
त्यही भएर। तर एक खालको चाहिँ अर्कै मजा आउँदछ ठुलो।
अँ है।
अरूहरू होइन।
आनन्द आउँछ।
अरूहरू लन्डनै हुन्छ कि, कसले थाहा भएको छैन क्या म लन्डन बाहिर आएको छु भनेर। अँ, त्यस्तो हुन्छ लाइफहरू, प्राइभेट प्राइभेट। हाई दिदी, कस्तो लागिरहेछ?
दामी भइरहेछ भाइ।
दिदीलाई? दामी।
रमाइलो भइरहेछ भाइ।
हजुर, हजुर। दिदीले हेर्नुहुन्छ अरे मेरो भ्लग। ए।
होइन, म भाइको भ्लग सग हेर्छु नि।
अनि आज चाहिँ कुकुर छु र दिक्कुको कुकुर छ।
तर मैले
के हो नाम? रकी? रकी, अँ, रकी। कुकुरको नाम रकी। त्यो चाहिँ दाइसँग गएको छ उता, दाइको साथीकोमा पाहुना खानु हामी जस्तै। अनि अहिले चाहिँ मलाई कस्तो लागिरहेछ भने, ऊ के, उता इटहरी जाँदाखेरिको जङ्गल जस्तो हुन्छ नि बाटोमा, अनि चक्रघटी जाँदा, चक्रघटी भन्नाले त्यो चाहिँ उता बारा क्षेत्रतिर जाँदाखेरि, बारा क्षेत्र नगरपालिका त हो नि, बारा क्षेत्रतिर छिर्दाखेरि धरानबाट, अनि धरान महानगरपालिकादेखि बारा क्षेत्र नगरपालिकातिर जाँदाखेरि जस्तो लागिरहेछ त्यो बाटोहरू। भन्नुपर्दाखेरि चतारातिर जाँदाखेरि यस्तै खालको छ नि त बाटो, हेर्नु त। यस्तै यता गाडी कुद्छ अनि यता जङ्गल जङ्गल, त्यही भएर। अनि यहाँ चाहिँ दुईवटा पानी, यो चाहिँ दिदीले बोक्नु भएको थियो, अनि सबैले एक एकवटा बोकौँ न भनेर नि भारी घट्यो नि त। यहाँ आधी केजी, यहाँ आधी केजी, 1 केजी, कतिवटा घट्यो त्यस्तो बोतल सबैलाई मैले दिदीलाई त्यसो गर्नु न भनेको, अनि त्यति भए नि भारी घट्यो नि दिदीलाई।
हेलो भाइ।
यस।
त्यहाँ गएर चाहिँ अब हामी कटुस हेर्छौँ।
अँ, कटुस कहाँ? देखाइदिनु त।
उता हेर भाइ, सब जङ्गल छ नि, कटुसको, oh my God, कटुस हन्ट गर्ने ल हामी।
ओके। ठुलो मम्मी, हामी कहाँ जाँदैछौँ अहिले?
हामी कटुस टिप्ने ठाउँमा, तर अहिले बेला भएको छैन, अलिक पछि चाहिँ हुने रहेछ। हेर त छोरा।
चिउरी जस्तो छ होइन? चिउरी, चिउरीको फुल।
कति धेरै नि।
ए।
अँ, झरेको त खाइदिएको रहेछ। यसरी फक्रेर झर्छ कान्छा।
ए।
यसरी।
निकाल्नु नि एउटा।
तर यो त होइन, राम्रो छैन।
कस्तो बिजाउँछ अहिले?
मजाको हुन्छ। बिजाउँछ नि। हुन्छ। तर यो त कलिलो।
केयरफुल है?
यस्तो फक्रेर झर्छ।
मम्मी, हेर्नु न।
मम्मी, हेर त।
यसलाई चाहिँ, यसलाई भुटेर खाने होइन?
यस्तो साथ त हेर त राम्रो।
भाइ, इङ्ग्लिसमा यस्तो हेजलनट हो क्या?
ए।
पछि त कति हुन्छ रहेछ नि। अहिले त भएको रहेनछ।
यो स्क्वायरलको त होइन फेभरेट फुड?
तर दाना नलागेको रहेछ।
औ। ओए, ओए, गोली, गोली। यस। एक्स गोली।
लुक,
होल्ड this. अर्को नि, अर्को नि।
गोली भेट्यौँ।
अनदर।
ए हो। हो। न, हेर्नु न।
झर, झर। यहाँ यसरी टिप्नु पर्दछ नि त, होइन? ए, म त छोक्राउने हो भन्दै थिएँ म। तातो तातो छ त।
सो अब हामी हन्ट गर्छौँ, घरमा लग्छौँ।
म देखाउँछु टिपेर। राम, राम, राम। कटुस है, कटुस।
कटुस भयो है, के पो कटुस त दिदीहरूको। यो हाम्रो तिम्रो भन्ने हुँदैन, गएर मिसाउने होला।
जे पाइ त्यही कोचकोमा कस्टमर लगाइदियो।
ऱ्यान्डमली उता एक आफ्नो झोला खा, दिदीको आफ्नै उता, यता दिक्कुको।
यहाँ जुत्ता फेरि जुत्ता हेर न, यो कस्तो पुरिलो हेर्न न,
मम्मीले मलाई लोभ नगर्नु भन्नुहुन्छ, लोभ नगर्नु भन्नु त आफै लोभ गर्दै। ए हेर्नु न,
ओ हेर्नु न च्याउ, अघि त यस्तो च्याउ पनि खान्थ्यो होला, टिप्दै थियो।
पुरिलो देख्दैछु नि त नि, हेर्दा कत्रो पुरिलो यी हुँदैन
टिपौँ यो
ओके भयो।
होला त्यसरी छ।
होइन, यो हेर्दा सिरिङ सिरिङ हुँदैन।
कसले
ठुलो है, मलाई हाँस उठ्दैछ क्या। हामीले लोखर्केलाई अनिकाल लगाइदिउँ होइन, कति पुग्छ होला लोखर्केलाई, एक वर्ष पुग्छ होला।
भन्नुहोस्।
आज हामी कहाँ छौँ?
आज हामी यो हाम्रो एरियाको जङ्गलतिर, फुटपाथतिर फ्रेस हावा खाने सुरमा चाहिँ अलिक भेला भएर हिँड्नुहुन्छ, रमाइलो भइरहेछ भान्जा।
हजुर हुन्छ। ठुलो है, नाकबाट सास फेर्नु त शीतल हुँदैन, एक खालको फ्रेस भएर होला नि। हेर दिनी
नाकबाट फेरेर फेरि मुखबाट फाल्नु, अनि मुखबाट फेरेर नाकबाट फाल्यो भने चाहिँ यो उयो सफा हुन्छ अरे।
अँ अँ अँ
ए हो,
फोक्सो। म
यस्तो गर्नु अरे अनि
मुखबाट ए
बिहान जाँदाखेरि काममा त्यसो गर्दै जान्छु नि,
होइन, अझै चाहिँ
ए
नाकबाट फेर्छु मुखबाट फेर्छु।
नाकबाट हावा लिने, मुखबाट फाल्दाखेरि चाहिँ नाकबाट लिएको हावामा चाहिँ अब प्रदूषित केही छ भने नाकभित्र भएको रौले चाहिँ
मुखबाट फाल्ने।
हजुर
फिल्टर गरेर भित्र जान्छ होइन, अनि मुखबाट चाहिँ प्रदूषित भएर जान्छ।
हजुर हजुर हजुर
मुखबाट त लिएको त सिधै भित्र पस्छ नि फेरि।
हजुर। खासबाट नाकबाटै सास फेर्नु भन्छ नि मान्छेले,
दोहोरो गर्नुपर्छ अरे क्या।
यो मुखबाट सास फेर्दा यस्तो नि बिगार्छ अरे यो जब पनि।
हामीलाई प्रेसर हाई भयो भने हस्पिटलमा त्यसै त गर्नु लाग्छ।
ए
हुन्छ नि
साथी भाइले के बोकेको?
हजुर, यो कटुस दिदी।
त्यो बाहिरबाट नपसोस् भनेर आएको भन्छन्।
पुरा कटुस हन्ट गरेर आएको भाइ।
हजुर,
के अब डाक्टर
अन्त बहिनीले पनि बोकिरहेको छ।
हाम्रो त
अनिकाल लगाइदिएको लोखर्केलाई।
होइन भाइ, यो हाम्रो के अरे एउटा कुरा चाहिँ क्या, यो त डायमन्ड सेप जस्तो हुन्छ नि त, डायमन्ड सेपको। अनि हामीले डायमन्ड चाहिँ माइनबाट लिएको हो क्या।
बिमा यो कताको हुन्छ हाम्रो नेपालमा?
ए अँ अँ होस्।
रिच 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 पिपलहरू, रिच
अँ
हाम्रो गाउँतिर।
खर्कतिर होइन।
के हो, के हो भनेको?
फर्स्ट टाइम भेटेको रियल लाइफमा।
के हो यो एकन भनेको?
के हो एकन भनेको?
ओ ओ मैले देखेको थिएँ।
त्यो स्क्विरलहरूले खाने त्यो कार्टुनतिर जहिले
ए त्यो बोक्नु ल।
राख्नु नि त हामी होइन।
हामीले चाहिँ यहाँ बम पनि भेट्यो, ग्रिनेट। ग्रिनेट चाहिँ यस्तो
अब दिदीले पड्काउनु आँटो भयो होइन, अब गङ्गा दिदीले हाल्छ यो
न्यु थिङ।
उता फाल्नु न, हेरौँ स्मोक निस्क्यो।
भाइ। ल म अब फाल्नु आँटेँ
यता ल ल ल डुम।
एकछिन है, रेडी मैले गरेँ है।
आज हामी गफ गर्दै हिँड्थ्यौँ, ग्रिनेट भेट्यो।
ल हामीले ग्रेनेड पनि भेटाएर उहाँ फालिसक्यौँ। मैले भिडियो चाहिँ गरिनँ, म फोटो अहिले गरेँ। यहाँ भ्लगर छ नि त दुईजना, हाम्रो सार्थक भाइ पनि भ्लगर छ, म पनि भ्लगर छु, के अरे दिदी भाइ भ्लगर छ, यहाँ बिचमा चाहिँ हाम्रो बहिनी।
हजुर, इनोसेन्ट बहिनी।
बहिनी बहिनी दिदी हो तिम्रो चाहिँ।
के रे के रे के रे? To be continue. अनि अगाडि चारजना हिँड्नुहुन्छ। अब भाइ बहिनीहरू साथीभाइहरू पनि जानुहुने बेला हुन्छ, मलाई झै लाग्नु कति रमाइलो भएको थियो, दामी देख्छु
तर छुयो नि हामीले ग्रिनेट गोली आजको दिन।
आज त हो भाइ,
तर यो चाहिँ खासमा यो जङ्गल भन्दा नि यो आर्मी क्याम्प जस्तो अरे होइन, ट्रेनिङ गर्ने ठाउँ अरे, इन्जिनियरिङ।
हो रे। यहाँ माथि छ अरे भाइ, यो आर्मीहरूको एयरपोर्ट भन्नुहुन्छ।
ए ए त्यो यो प्लेन कुदाउनु पनि नभए उनीहरू नै हो कि हो?
अँ भाइ हजुर।
अँ ट्रेनिङ गर्नलाई त्यस्तो अरे। अनि त्यही भएर यस्तो चाहिँ फ्याँकेको भेटाएको, नभए चाहिँ भेटिँदैन, यस्तो सिरियस लिन्छ।
ए अँ भाइ
मेरो खुट्टा यहाँ चेपेको छ,
भाइकोतिर लैजा न 5 मिनट।
बिचरा।
म सक्दिनँ चल्नु नि।
यता देखाउन भाइ, के अरे हाम्रो जेब्रा है।
जेब्रा
त्यसरी नभन्नु बडालाई, त्यही झरा नबोल्नु है भाइहरूले भन्दाखेरि।
त्यो अगाडिबाट देखेको छैन ठुलो यहाँ त।
छैन छैन,
अनि त्यहाँ हामी खादतिर जाँदैछौँ, जेब्रा हाँस्दैछ दिदी। I am very sorry for you.
तिमी त बाबु सक्दैन नि।
तर बिचरा छामालाई खिच्दैछु।
तिमी त मलाई त के भएको छैन, तिमी सहजले बस।
अँ बस्छ क्या तिमी?
खै मलाई होइन, मलाई जोगाउनु पर्दैन हौ।
गर्मी भयो त्यहाँ। बलिउड।
सो अहिले चाहिँ हामी दिदीको घरभित्र छौँ अनि खाजा खाइसक्यौँ। अब खै दिनु त यहाँ फोटो, पुरानो शर्मिला र नयाँ शर्मिलामा के फरक छ त
देखाइदिएन।
फोटो खिच्नु।
हेर्ने। अब यहाँ चाहिँ यस्तो राम्री होइन, राम्री के भन्नु, सुन्दर सुन्दरनी हेर्नु कति राम्रो अननोन फोटो आएको छ। अनि अहिले चाहिँ यस्तो हुनुहुन्छ उहाँ, यस्तो राम्रो हुन्थेछ म आउँदा।
भन्नुपर्छ नि त। अहिले चाहिँ नराम्रो छ र यत्रो यत्रो पाएर पनि यस्तै हुन्छ त।
यहाँ पनि राम्रै टिका लगाइदिँदा है। यहाँ चाहिँ दिदीको घरमा एल्बम रहेछ अनि त्यही फोटो हेर्दैखेरि भेटिएको शर्मिला राई।
हामीले यतै पो आएको छौँ सायद आज बेलुका।
यस्तो आजको चाहिँ भ्लग लामो भएन गाइजहरू, त्यस्तै छ के गर्ने।
आज बेलुका छुट्टी लियो अनि हिजो बेलुका नै आएँ 5 बजे 5 बजे आऊ भाइ भन्नुभयो नि।
अनि अब चाहिँ हामी जानु लागेको खाजाहरू खाएर। आज हामी डुलेको मात्रै हालेको, मेमोरी मात्रै बनाउनुको लागि, not to serious.
Not too serious, bhai. It's all right.
यहाँ पनि मोमो ए
ए
यस्तो है, पुरानो फोटो हेर्दाखेरि चाहिँ त्यसरी थाहा पाइन्छ अनुहार।
अब हिँड्नु आँटेको दिदी, अब हिँड्नु निस्किनु आँटेको।
यो नभएको भए म हेर्नै पाउँदैन थिएँ वैशालु
है।
रेडी रेडी।
शर्मिला। अनि ऊ अब उबर उबर बोलाउनु बाँकी छ।
ए
ए जाने भयो तपाईँको।
जाने भयो नि अब।
तर रोहिणी
एउटा मगाउनु भएन, त्यही भएर नि।
11 मिनट छ।
हुन्छ, बाजे पनि ह्यान्डसमै हुन्छ त,
म सु गर्नु।
अफकोर्स अहिले पनि त्यस्तै त हुनुहुन्छ नि।
हेर्नु त।
अब हामी पनि निस्किनु आँटेको उबर बोलाएर दिदी।
गरेँ।
आमामा यस्तो खतरा बाजे त खै
हजुर दिदी।
म बोलाएँ है।
सचिन दाई जस्तो देखेँ है अहिले चाहिँ यहाँ दिक्कुलाई।
बहिनी फुपू जाँदैछ वास के अरे टोइलेट जानु भने जस्तो लाग्यो। I don't want say bye bye.
Bye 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 दिक्कु।
नजाऊ भाइ प्लिज, नजाऊ भाइ बहिनी।
ओको वासु लतमा यतै पछाडि पछाडि होला।
मेरो ब्याग नि राखिदिनु पऱ्यो है।
Bag.
Yeah. I don't want to carry.
मेरो उबरमा लाग्यो।
Yeah.
ल बाई दाजु है, बाई भन्दैन।
Yes.
बिचमा बस्ने।
म पनि बस्नुहुन्छ अब।
मोबाइल
Bye bye. Bye bye.
Off to Feltham, yes?
Yes.
ल बाई।
Bye bye. दिदीलाई सानो सुन्ने होइन फेरि हामी आएर खुसी हुनुभयो त।
मुख बिगारेको उसलाई नि जसलाई पनि बच्चाहरूलाई होइन, धेरै जानु भने मजा हुन्छ नि।
हो।
खुसी भएको त कस्तो क्या खुसी भएको।
पनि रमाइलो हुन्छ नि।
हेलो गाई चाहिँ हामी थाहा छ कहाँ लन्डन बाहिर गएर लन्डनभित्र आएर पनि यहाँ बसिरहेको छौँ। रेस्ट गरेको नि भइसक्यो होला 5-10 मिनट।
क्यामेरा पनि देखाएन।
यी सबैको हालत थाकिरहेको छौँ हामी। हिँडेर त नआए पनि बस गाडीमा हिँडेर पनि थाके जस्तो हुन्छ।
गाडीमा हिँडेर
तर एउटा चाहिँ सजिलो है, नेपालमा भए अब सेन्ट्रल होइन, मेन सिटी जानु पनि कति टाइम लाग्छ, एक दिन होइन। यहाँ त हाइवे भएर एकैछिन लाग्छ, एकैछिन आधी घन्टामा आइपुग्यौँ हिजो।
एकछिनमा है।
आज चाहिँ हिजो त 45 मिनट नि त्यस्तैतिर।
हिजो ट्राफिक थियो नि त।
ट्राफिक हुँदा 45 मिनट, ए आज नहुँदाखेरि 30 मिनटमै आइन्छ, आधी घन्टामै। त्यही राम्रो हो। अब एकछिन यहाँ बस्छु। अहिले त्यति हो। Thanks for watching my vlog. अस्ति अस्तिको भ्लग पनि हेर्नुहोस् गाइजहरू। Bye
Bye.
bye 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 माउ।
Bye bye, see you.
Okay bye.
See you next vlog.